सुनसान अँधेरा छ, जङ्गलै जङ्गलको बिचमा एक्लै म झ्याममा पछाडि किचकन्डी आएर बस्ने गरेँ क्या बाइक पछाडि।
So these people exploited.
So hello guys, I'm here at BMW Motorrad Butwal. So म चाहिँ अब यहीँ आएको छु। सो अहिले चाहिँ बेलुका बेलुका पर्न लागेको छ। So yeah, you can see all BMW bikes र पोखराको कम्पेरिजनमा चाहिँ BMW यहाँको बुटवलको चाहिँ लास्टै ठुलो छ, दामी छ। It's a showroom plus cafe. So yeah, G310R, त्यहाँ चाहिँ हल्का गियर्सहरू छ, त्यहाँनिर गियर्सहरू छ। Yeah, this is the GS 310। यहाँ एसेसरिजहरू छ है। सो त्यही नै हो एसेसरिजहरू। एन्ड यहाँ चाहिँ तपाईँको एउटा क्याफे प्लस, तपाईँको क्याफे प्लस सोरुम हो चाहिँ यो चाहिँ। So you can enjoy, you can होइन बाइक हुन्छ, कफी खाँदा इन्जोय गर्दै गर्दै you can talk about bikes. So यहाँ चाहिँ हाम्रो सोरुमको इन्चार्ज हुनुहुन्छ। सर्ट इन्ट्रोडक्सन ब्रदर, अलि यता यता।
सो म चाहिँ अनुभव मान्छे छु।
हजुर।
Basically I am the sales director of the showroom Chahana Bikes Butwal होइन। सो अब यो we deal with BMW specially होइन। अब so we sell BMW, we service and we provide spares अनि एक्सेसरिजहरू पनि we have every accessories for BMW। अनि स्टेट 5को लागि हामीले हेर्छौँ।
तपाईँ त यो स्टेटको लागि नै तपाईँ नै होइन? So thank you. So त्यही नै छ गाइस। सो हामी चाहिँ BMW Motorrad Butwal र म चाहिँ अब इन्स्टाग्राममा कनेक्टेड थिएँ। सो बुटवल आउने बेला चाहिँ यसो हुन्छ नि त, कता हल्लिने कता हल्लिने भयो। सो यहीँ यसो कुरा गरौँ हुन्छ नि त, अब बाइकिङ रिलेसन बन्डिङहरू पनि बन्दै गर्छ भनेर चाहिँ यहाँ आएको छु म। या you can C पछाडि चाहिँ GSहरू छ, beautiful bike, BMW make life a ride. So guys, अब चाहिँ म BMW G310S GS special white edition होइन, BMW को स्पेसल कलरको यो बाइक चाहिँ अब राइड हान्दैछु। जता गयो नि क्रस फायर पड्काउने केटाहरूको कमी छैन है। सो त्यही नै हो, thanks BMW Motorrad Pokhara, it's at Sahana Complex Butwal है। सो तपाईँ बुटवलको मान्छे अब आएर टेस्ट राइड गर्न सक्नुहुन्छ। So yeah, I will be riding this beauty BMW GS होइन, तपाईँको चाहिँ वाइट होइन। So let's ride it. Yes. All right, all right. I'm riding the BMW. Right. Woohoo! Riding BMW in Butwal right there, guys. ओहो, ल ल बुटवलवालाहरू। आहा। सो त्यही नै छ गाइज, अब BMW long time एक वर्षपछि चलाएँ होला। सो लास्ट रमाइलो फिल भइरहेछ है। धेरै टाढा त नजाऊँ होला, किनभने अब मलाई यहाँको बाटै थाहा छैन।
फेरि पुरा अनि ठिस हुन्छ फेरि पछि बाटो थाहा नभएर अटो रिक्साहरू है। सो गोप्रोको चार्ज पनि बढी छैन। वाउ इम्प्रेसिभ है। ए जिएस माकाडक्स। अब अफरोड त बढी छैन है। ओहो ल यही हो अफरोड टेस्ट। सो जिएस चाहिँ हाम्रो फेरि खतरा बाइक हो होइन। सो या अब यो गोलो बाटो घुमाइदिन्छु म, धेरै उस त गर्दिनँ है। यो चाहिँ बिएमडब्लुको GS 310 है। अब व्हाइट कलरको स्पेसल एडिसन, यसको प्राइस चाहिँ तपाईँको 11,25,000 है। सो यो साइडतिर त सब तपाईँको रेस्टुरेन्ट मात्रै रहेछ कि है। सो यो BMW showroom भएको साइड। सो त्यही नै गाइज, यसको चाहिँ 11,25,000 कि कति छ प्राइस। सो एकदम टर्की छ कि इन्जिन है, बिएमडब्लुको एकदम टर्की छ। अब RR 310मा युज हुने पनि यही सिमिलर युज इन्जिन हो। सो एकदम टर्की इन्जिन छ, लास्टै मजाको है। अनि राइड क्वालिटी दामी। सो 34 हर्स पावरको म्याक्सिमम पावर छ, 28 एनएमको म्याक्सिमम टर्क। सो त्यही नै हो, धुलो धुलो छ बाटो जता गए पनि। सो यो बाइक लिएर टक्क पोखराबाट पाल्पा आउन, बुटोल आउन पाए पो मजा हुन्थ्यो है। अब के गर्ने, अब आफ्नो किन्ने औकात छैन अहिले, अब त्यही टेस्ट राइड गर्ने, चित्त बुझाउनु त होइन। So we are here at Horizon Chowk है, होराइजन चोक बुटोल। सो बुटोलको साथीहरू, सो एकेआर लभ you है। सो अहिले राम्ररी मिटअप अर्गनाइज गर्न पाइएन, so sorry for that. So पछि पछि गरौँला खतरा मिटअप है। सो एउटा केकेएफसी है, यसो गल्लीतिर छिराइदिउँ न है, चर्चा गल्ली गल्ली। सो ल गाइज, यहाँबाट उता त बाटो छैन क्या हो, सो यहाँबाट फर्काइदिन्छु म। सो लास्टै लाइट वेट छ है बाइक तपाईँको, अब एडभेन्चर टुरर भए पनि। सो यसमा मन नपर्ने कुरा भनेको चाहिँ फ्युल लेभल एकदम 10 लिटरको 11 लिटरको मात्रै ट्याङ्की छ, त्यही हो मलाई मन नपर्ने, अरू त त्यही हो। रेस नि दामी छ। यो अटो रिक्साभन्दा 2 गुणा महँगो होला यार। सो या यसलाई यसो यहाँ राखिदिउँ न है, यहाँ राखेर यसो फोटो हानौँ। So yeah, this is the BMW G310 GS white color. Oh, एक फोटो नि हानिदिउँ।
A few moments later.
So yeah, अब चाहिँ हल्का ब्रो म यताबाट आउँछु है, यसरी यताबाट।
ठिकै छ सर, त्यतिकै राख्नु, म मिलाइदिन्छु।
म यसरी बाइक घुमाउन लास्टै मजा लाग्छ कि। So yeah, so with that being said, test ride सकियो। Thanks BMW Motorrad Butwal, Chahana इम्प्लेक्समा छ। सो आएर भिजिट गर्न सक्नुहुन्छ है। So thank you for the test ride, thank you दाइ for the test ride. Yep.
So guys, had an wonderful time in BMW Motorrad Pokhara, BMW Motorrad Butwal है। एकदम राम्रो हस्पिटालिटी दिनुभयो। सो अहिले चाहिँ म बुटवलबाट चाहिँ ट्राफिकलाई जेब्रा क्रसिङ मेटेर रहेछ यार, सो सरी। सो या अहिले चाहिँ म 4 नम्बर जानु लागेको छु। सो मचानी त 4 नम्बर हो, त्यहाँ चाहिँ मेरो साथीको घर छ। सो आज म त्यहीँ बस्छु र भोलि चाहिँ हामी लुम्बिनी जान्छौँ है। सो त्यही नै हो, बुटवलको केटाहरू पनि राइडर कुदाउनु त राइडरै रहेछन्, जे छैन यस्तो खुल्ला बाटो छ हुन्छ नि त, खतरा कुदाउँछन्। सो त्यही नै अब 4 नम्बर चाहिँ यहाँबाट अब करिब तपाईँको त्यही 35-40 किलोमिटर होला, मलाई 1 घन्टा जति लाग्ला म्याक्सिमम् लाग्यो है। नेपालका मान्छेहरू होइन फ्रेन्डली छन्, सहयोगी भावनाका मान्छेहरू है। सो या यो चाहिँ यो के पुल हो, एउटा खतरा पुल रहेछ। हे तेरिका 138 किलोमिटर हिँडिएछ है। भालुपहाडबाट ट्रिप अन गरेको थिएँ, भालुपहाडबाट चाहिँ 138 किलोमिटर हिँडेको रहेछु म। सो सरर मोटर चढेर वाला भाइब्स आइरहेको छ, सरर रेलैमा गुडेर टक्क सोलो राइड गरिरहेको छु पुरा। नजाने कहाँ कहाँ भटक्ता रहा पर तुम्हारी यादों से पीछा नहीं छुड़ा सका वाला फिलिङ आइरहेको छ कि आइम सोलो राइडर एभेन्जरवाला फिलिङ आइरहेको छ मलाई चाहिँ। सो यस्तो राम्रो होइन, मलाई मेरो बुटवलमा यति हुन्छ नि त, अब सबै मान्छेले हुन्छ नि त जस एटलिस्ट कहीँ न कहीँ देखेका रहेछन् कि मैले जुन जुन मान्छेहरू भेटेँ होइन, एटलिस्ट होइन अब कसैले नचिने पनि अब मेरो युट्युब छ भने चाहिँ अँ तपाईँलाई मैले देखेको थिएँ भन्नेवाला भाइब्स के त्यस्तो भने होइन। अब कुनै कुनैले चाहिँ अब कन्फर्म गरेन होइन, कुनै हो त्यस्तो नि भयो है। सो एकदम मजा लागेको छ, रमाइलो लागेको छ है। सो देशभरि चाहिँ अब थोरै भए पनि देशभरि अब ठाउँ ठाउँमा नाम हुन्छ नि त, मेरो पहिचान छ, मलाई चिन्छन् मान्छेले है। सो तपाईँहरूकै माया हो। सो तपाईँहरूलाई अझै म अझै मोटिभेटेड भएको छु यो राइडबाट। सो अझै खतरा खतरा कन्टेन्ट आउँछ गाइज। सो गाइज अहिले चाहिँ अब जाडो जाडो बिस्तारै जाडो बढिसकेको छ। सो मैले चाहिँ बुटवल आउनुभन्दा अगाडि चाहिँ सबै थर्मलहरू होइन, राइडिङ ज्याकेटको थर्मल र भित्र मैले लगाएको इनरहरू सब निकालिदिएको, अनि हल्का जाडो भएछ अहिले। सो यहाँ अहिले बुटवल हो, तराई हो, सो हुस्सु लाउन सुरु भइसकेको छ। बरमहा खोला अरे पन्जा खसे। सो गाइज भर्खरै चाहिँ एउटा मलाई रमाइलो इन्सिडेन्ट भयो है। सो यो मैले त्यहाँ यहाँका एकजना दाइलाई सोधेको थिएँ कि 4 नम्बर कति टाढा छ भनेर है। कहाँ भाइ अझै 40-50 किलोमिटर छ, तिमी त आधी नै आएको छैनौ भन्नुभयो है। यसो गुगल हेरेको फेरि यहाँबाट 21 किलोमिटर देखाउँछ। के अब दाइलाई थाहा नभएर हो कि यस्तो कि टाढा छ भनेर अन्दाज गरेको थाहा भयो, थाहा भएन। गुगलमा 21 किलोमिटर देखाएको छ, दाइले त 40 किलोमिटर भनिदिरहेको कि। त्यही नै हो guys. So rely on Google aunty plus मान्छेहरू है, मान्छेलाई मात्रै सोधेर नि हुन्न, गुगललाई मात्रै हेरेर नि हुन्न। So that's the one of the very important factor while travelling. So guys सुनसान अँधेरा छ, जङ्गलै जङ्गलको बिचमा एक्लै म झ्याममा पछाडि किचकन्डी आएर बस्ने गरेँ क्या बाइक पछाडि। त्यस्तो भाइब्स आउने क्या पुरा। यस्तो ठुल्ठुलो जङ्गलहरू छ है, रुखहरू पनि आमा होइन, अब डेसिडियस फरेस्ट हो नि त पुरा। यस we are here at Jitpur 4 number Chowk, Jitpur Taulihawa 21 kilometre होइन। सो अहिले चाहिँ म कपिलवस्तु पुगेको छु। Kapilvastu, I am here at Kapilvastu baby, Kapilvastu. So अब चाहिँ म मेरो साथीलाई फोन गर्छु है, अनि उसको घर कता हो। सो अनि हुन्छ नि त, पहिलाको पालि नै आएको थिएँ 1.5 वर्ष अगाडि, बट लोकेसन नै बिर्सेँ कि अहिले। So I have to call him again. So this is 4 number चोकको बजार है। सो बस न हौ।
बस्ने र यताबाट जाऊँ न, ठ्याक्क त्यहाँ पार्यो नि त घर।
सो या मेरो साथी आइसकेको छ, बस ल बस, अलिकति चढ्न गाह्रो होला है।
के के हानेको बे, कति दिनलाई हो यो? यता जाउँ ल।
यहाँभित्र
तिमी यताबाट आएको नि है, यताबाट हाल्थ्यो।
उताबाट आएको। So yeah we have reached. हे तेरिका, नमस्ते, सन्चै हुनुहुन्छ? ऊ त्यहाँ तलबाट यसरी आएको
त्यहाँबाट आउनु सजिलो छ नि त, यता भित्री बाटो फेरि झुकिन्छ नि के के।
पहने।